भोलि चाहिँ आज चाहिँ त्यही हो त्यो कुरा। अब त्यसको लागि इन्टरप्रेटर त खोज्नु पर्थ्यो नि तिनीहरूले होइन, नखोजेपछि त पाएन भनेर राख्नु पर्थ्यो वेबसाइटमा, मान्छे जान्थेन नि त। अनि त्यहाँ गएपछि इन्टरप्रेटर छैन भनेर पठाइदियो क्या मान्छेहरूलाई हामीलाई।
जहिले त्यही भन्छ है दिदी, जहिले इन्टरप्रेटर छैन भन्छ भने।
भर्जिनियामा दुइटा मात्रै छ अरे इन्टरप्रेटर, अनि त्यो दुइटालाई पनि समाउनु गाह्रो थियो।
ए, त्यो पनि फेरि लाइसेन्स भएको चाहियो है।
अँ, त्यो त लाइसेन्स भएको त्यो।
बिनाजीले लिन पर्यो लाइसेन्स अब।
मैले लाइसेन्स लिएर इन्टरप्रेटर, अब नेपाली अहिले पो अपराधी नेपाली छ त, अर्को अपराधी फेरि नेपाली खोज्नु पर्यो।
हो नि फेरि है। दिदी, के भइरहेको है भर्जिनियामा?
तर
कहिले के कार एक्सिडेन्ट, कहिले एउटा एउटा भइरहेछ।
ए मलाई दिक्क लाग्छ त्यो, जहिले नेपालीलाई हुने, जहिले नेपालीलाई हुने।
जहिले फेरि नेपालीलाई नै हुन्छ त्यो। के अरे, ऊ हराएको पनि त्यहीँबाट, अर्को हराएको पनि त्यहीँ, फेरि एक्सिडेन्ट पनि त्यहीँ।
होइन, यस्तो पनि भयो हो, हामीलाई नेपालप्रति नेपालीप्रति माया भएर हामी त्यही न्युज सुनिरहेको हुन्छौँ, घटना त कति घटिरहेको हुन्छन् नि अरू पनि।
कस्तो। अँ, घटना त
अँ,
त्यो त सही हो।
अरू स्टेटमा पनि घटेको हुन्छ,
घटना त अरू पनि घटिरहेको हुन्छ।
तर त्यहाँ जस्तो घटना चाहिँ धेरै घटेको छैन नि त दाइ ठाउँ ठाउँमा नेपालीहरूको, त्यही भएर पनि हामीलाई त्यो।
कन्टिन्यू एकै ठाउँमा धेरै घटना भयो कि यहाँ।
अहिले पछिल्लो समय चाहिँ एउटै खाले घटना घट्न थाल्यो क्या, जस्तै ओहायोमा घट्यो दुईटा होइन, अनि के अरे भर्जिनियामा घट्यो, यो खालको घटना चाहिँ अलिक धेरै डरै लाग्दो भयो।
हो।
त्यो व्हाइट हाउसको वरिपरि भएर होला के?
होइन नि दिदी, ओहायो त कहाँ व्हाइट हाउसको वरिपरि छ र?
होइन, भर्जिनिया भने।
त्यो त अब
जेम्सको कथा पनि त्यही नै त्यस्तै त हो नि।
भवितव्य हो, अब यो टाइमिङ त्यस्तै हो,
हो, जेम्स पनि सेम हो।
अर्को
पऱ्यो
रिमाल।
अर्को वाइफ एन्ड हस्बेन्ड चाहिँ त्यो रिमालको काटाकाट गरेको त्यो पनि त्यस्तै हो।
उम्,
गाह्रो।
धेरै घट्यो लास्ट यो इयरमा त 24मा त ओ my God.
नेपालीहरूको धेरै नै भयो।
अझ कति दिन छ यो 24 जानलाई बाँकी?
24 जनालाई अब धेरै छैन, डिसेम्बर 4 भयो, 4 हुन लाग्यो। अब अझै एटलिस्ट अझै 26 डेज।
24-25 दिन छ।
Oh my God.
के गर्नु दिदी, डिसेम्बरमा मात्रै घट्ने होइन, के थाहा भोलि के हुने हो भनेर हामीलाई नै थाहा छैन।
त्यही पनि नि होइन, त्यही पनि अब जे होस् यही वर्षमा चाहिँ ममताको सबभन्दा होइन, ममतालाई त हामीले पाएनौँ, तर उसले चाहिँ न्याय पायो। त्यो चाहिँ भर्जिनियाको तपाईँहरूले गर्दाखेरि हो। यत्रो त्यो आवाज नउठाए भए, त्यति प्रेसर नभइदिएको भए त्यस्तो केस त कति थियो कति थियो होला नि त त्यहाँ पनि।
त्यस्तो केस त कति छ नि यहाँ अब अमेरिकामा त्यस्तो केसहरू त अब
एक्ज्याक्टली, त्यो चाहिँ कम्युनिटी र त्यहाँ त्यो धेरै अन्त मिडियाहरू कम्युनिटीले चाहिँ धेरै प्रेसरै गरेर हो त्यो यति छिटो त्यसरी रिजल्ट निस्केको।
हो, एकदम छिटो यो 4 महिनामा निस्क्यो नि त, 4
हो।
त्यो चाहिँ I'm सो थ्याङ्कफुल टु भर्जिनियाको यो सबैजनालाई, जति पनि कति हार्डवर्क गर्नुभएको छ नि, कोही काम गरेर आएर होइन पालै पिलो गरेर बिग कमिटमेन्ट त्यो भनेको त्यो बहिनीले कति राम्रो मान्छे राखेर छ आफू गए पनि।
महिनामा त एकदमै। हजुर हजुर, thank you. मैले त आज थियो कल आउट गरेँ आज मैले है, कल आउट गरेँ नि काम लाग्यो नि, अब भोलि त कल आउट गर्न सक्दिनँ, भोलि चाहिँ जान नपाउने भयो। तर अब नयाँ कुरा त हुँदैन हुनु चाहिँ भोलि पनि त्यही नै हुन्छ। अब अर्को सेप्टेम्बरतिर ट्रायल भनेको छ क्यारे।
दिदी, अब कति, अब विदिन अ मन्थ अथवा विदिन अ 2 मन्थमा त कम्प्लिट हुन्छ होला नि यसको केस त अब?
सुन्नु न विमलाजी।
हुँदैन हुँदैन हुँदैन।
अझै?
अब
अर्को 2025मा सर्ने भयो नि ट्रायल त।
2025को सेप्टेम्बरमा।
ओ my गड, किन यति धेरै लम्बाको फेरि?
पुरै एक वर्ष।
उनीहरूको दुईवटा कुरा हुन्छ अरे। एउटा चाहिँ अब केसहरू त थुप्रै हुन्छ नि त, अदालतको पनि टाइम हेर्नु पर्यो होइन, जजको स्केड्युल हेर्नु पर्यो, उनीहरूको भ्याकेसन यताउता हेर्नु पर्यो।
हजुर।
अनि त्यसमाथि एकदम हाई प्रोफाइल केस भएको भएर चाहिँ अभियोग त लाग्यो। अब किन अभियोग लाग्यो भन्ने कुरा सबैलाई जनतालाई देखाएर चाहिँ बहस हुन्छ होइन। त्यो बहस चाहिँ अर्को वर्षको सेप्टेम्बरमा भनेको छ।
हजुर।
त्यो नहुन्जेल चाहिँ अहिले चाहिँ कस्टडी भन्छ तपाईँको होइन, कस्टडी भनेको चाहिँ जेल चाहिँ चलान गरेको छैन होइन, थुनेको समाएको मात्रै छ।
ओके। हजुर।
जब दिन उसको सेप्टेम्बरमा चाहिँ बहस हुन्छ, 6 दिन 7 दिन 8 दिन लगाएर बहस गर्छन्, बहस गर्छ कि चाहिँ प्रमाणित हुन्छ यो यो कारणले गर्दा प्रमाणित भएपछि ल यो यो कारणले प्रमाणित भएको छ त चाहिँ अब आजीवन कारावास हो कि के कारावास हो, उसले चाहिँ त्यसपछि निर्णय गरेपछि बल्ल त्यसले त्यसपछि जेल जान्छ।
ओके, लामो रहेछ त प्रोसेस त है।
एकदमै लामो प्रोसेस, एकदम लामो प्रोसेस।
अनि यो आजीवन कारावास भयो भने चाहिँ उसको चाहिँ त्यो दिनबाट चाहिँ डेट सुरु हुन्छ कि यो अहिलेसम्म जुन यस्तो भयो?
होइन, त्यो दिनबाट हुन्छ, त्यो दिनबाट हुन्छ। किनभने अहिले त जेल चलानै भएको छैन नि त। फेरि कस्तो भने अहिले यिनीहरूले चाहिँ फर्स्ट डिग्री मर्डर भनेर लगाइरहेको छ, क्यापिटल मर्डर भनेर अभियोग लगाएको छ। त्यो अभियोग चाहिँ पास भयो भने आजीवन कारावारै हुन्छ, कारावासै हुन्छ होइन। अब यिनीहरूको भनाइअनुसार त त्यही नै हुन्छ, हामीलाई हाम्रो काम अनुसार हामीलाई थाहा छ भनेर भन्छन् पुलिसहरूले।
हजुर।
अब त्योभन्दा अगाडि चाहिँ उसले चाहिँ होइन म सबै कुरा म सत्य सत्य कुरा गर्छु, भन्यो भने चाहिँ फेरि उसलाई कम सजाय हुन्छ।
उसले भए जति कुरा आफूले ट्रु के अरे लयर के अरे उसको अगाडि, लयरको अगाडि होइन, जजको अगाडि भन्यो भने यस्तो यस्तो गरेको थिएँ भनेर भने अलिकति कम हुन चाहिँ सक्छ अनेस्ट भएको भएर।
कम हुन सक्छ होइन, कम नै हुन्छ, त्यो नियमै छ। 40देखि 45 वर्ष बढीमा भनेको छ होइन।
ए हजुर।
अनि त्योभन्दा बढी पाइँदैन उसले चाहिँ त्यो। तर उसले एक एक कुराहरू सही भन्नु पर्यो, मैले यस्तो गरेँ, कस्तो गरेँ, के गरेँ, कहाँ लगेर मारेँ फालेँ, सबै कुराहरू इत्यादि भन्नु पर्यो होइन।
उम्,
अनि अब त्यो कुरा पनि उसले चाहिँ भन्न सक्छ, मलाई यस्तो गर पनि भन्न सक्छ, अथवा ममताको वकिलले ल तँलाई यस्तो एउटा उपाय छ, तैँले चाहिँ मलाई हाम्रो सत्य सत्य कुरा भन्नुपर्छ, तँलाई यस्तो उपाय छ भनेर ममताको वकिलले पनि उनीहरूलाई त्यसलाई प्ली भन्दो रहेछ कि, त्यसलाई चाहिँ अफर गर्न सक्छ सम्झौता एउटा डिल होइन भने नरेशको वकिलले पनि ल मेरो चाहिँ अब क्लाइन्टलाई यस्तो इच्छा छ सम्झौता गरौँ भनेर उनीहरू पनि आउन सक्छन्।
हजुर। उम्, उम्,
अब यो चाहिँ तुरुन्तै पनि हुनसक्छ यो कुरा होइन, नहुन पनि सक्छ, हुन पनि सक्छ।
हो। हजुर।
भएको खण्डमा चाहिँ उसले सत्य कुरा गर्नुपर्ने चाहिँ उसको एउटा ठुलो चाहिँ कुरा त्यहाँनिर हुन्छ होइन।
हजुर।
अनि इनकेस अब उसले सत्य कुरा गरेन, कतैतिरबाट चुक्यो भने, कुरा गर्दा गर्दै उसले अर्कै कुरा गर्यो भने त पुलिसहरूले जुन प्रमाणहरू भेटेर राखेको छ नि त्यो प्रमाणभन्दा बाहिरको कुरा गर्यो भने पुलिसहरूलाई थाहा हुन्छ यसले त प्रमाण, यसले झुटो कुरा गरिरहेको छ अहिले हामीलाई भनेर होइन।
उम्, हजुर।
किनभने पुलिसको हिसाबले चाहिँ सुरुको दिनदेखि नै यसले जे कुरा गरेर टाइम लाग्यो नि त उनीहरूलाई, त्यस कारणले गर्दाखेरि यो सबै टाइम लागेको कारण त्यो हो।
हजुर।
तर पुलिसलाई त पहिलादेखि नै थाहा थियो, पहिलो दिनदेखि नै थाहा थियो यसले नै मारेको भनेर थाहा थियो। अब तर प्रोसेसमा बस्दाखेरि समय लाग्यो। त्यस कारणले पुलिसले अब अहिले पनि उसले चाहिँ म सत्य सत्य कुरा गर्छु भनेर भन्दाखेरि कुनै कुरा असत्य गर्न चाहिँ सुरु गर्यो भने पुलिसले त्यही रोकिदिन्छ, तैँले असत्य कुरा गरिस्, झुट कुरा गरिस्, तँलाई यो सम्झौता हुँदैन, त जा जिन्दगीभर जेल जा भन्ने पुलिसले भन्न, मतलब वकिलले भन्न सक्छ होइन। त्यही कारण त्यो दुईवटा तिनवटा कुराहरू छ अब के उनीहरूले कसरी लिन्छन् यसलाई।
हजुर।
अनि त्यसमा पनि परिवारलाई पनि कुरा गर्छन् होइन, यस्तो कुरा छ तिमीहरूको के छ भने परिवारलाई पनि सोध्छन् गर्छन्।
उम्। तर यत्रो गर्ने मान्छेले त्यसले सत्य कुरा भन्ला जस्तो त लाग्दैन।
सत्य कुरा त्यही त भन्ला जस्तो लाग्दैन, म भन्छु भने पनि नभन्न पनि सक्छ होइन।
हजुर।
तर अब जेल जान्छु भने डरले के थाहा भनी पो हाल्छ कि होइन। फेरि यहाँ त कति हुन्छ भने सुनेको मैले, जेल लामो लामो जेल बस्नेहरू चाहिँ कतिपय मान्छेहरू सुसाइड गरेर मर्छन् कि जेलमा, डिप्रेसन हुने, सुसाइड गर्ने, उसले उसलाई बुली गर्ने, अर्को त्यो जेलमा बस्ने मान्छेहरूले हरासमेन्ट गर्ने होइन, पिट्ने, यस्तो यस्तो हुन्छ अरे भन्छन् होइन।
उम्, हजुर। हजुर। उम्।
त्यस्तोबाटै मान्छे मर्छ क्या कति मान्छेहरू।
अब त्यो एनिवे जे त्यसले सत्य भने पनि, त्यसले ट्रु भने पनि, सत्य भन्यो भने त अझ त्यो ममताको आत्माले अझ शान्ति पाउँथ्यो, नपायो भने त्यो चाहिँ त्यही नै सड्ने भयो जे होस्। एनिवे है।
अँ एनिवे त जानु त जान्ने भयो, अँ जाने भयो।
हजुर, एनिवे जाने भयो।
अँ
सत्य भन्यो भने अझ ममता खुसी हुन्थ्यो होला होइन उसको आत्मा, नभयो भने त्यो त्यही भड्केरै मर्छ त्यही।
मुखले बोलेन भने पनि जान्छ, मुखले बोलेन भने पनि जान्छ।
हजुर। उसकै आत्माले उसैलाई चाहिँ उ गर्छ क्या, किल गर्छ।
हो नि, हो नि।
बिना दिदी।
हजुर।
ल उसले मानौ ल अहिले उसलाई सेकेन्ड मर्डरको लगाएको छैन, अब उसले चाहिँ सत्य सत्य भन्यो भने चाहिँ
होइन, उसलाई सेकेन्ड, उसलाई फर्स्ट डिग्री लगाएको छ।
फर्स्ट डिग्रीको कि सेकेन्ड डिग्रीको अहिले?
फर्स्ट डिग्री मर्डर लगाएको छ अहिले। त्यो तपाईँले सेकेन्ड देख्नु भयो चाहिँ कस्तो हुँदो रहेछ भने त्यो फर्स्ट डिग्रीमा पनि त्यो क्याटेगोरी हुँदो रहेछ कि 1 2 3 भनेर, 1 2 यस्तो भनेर, त्यो त फर्स्ट डिग्री नै हो, होमोसाइड फर्स्ट डिग्री नै भनेको छ।
हजुर।
भनेपछि सबभन्दा कडा हुन्छ त्यसलाई चाहिँ, जे भयो जे हुन्छ कडा हुन्छ।
अँ सबभन्दा कडा हुन्छ। अब यहाँ भर्जिनियाको नियममा चाहिँ कडा भनेको आजीवन हो।
हजुर।
मैले भन्न लागेको चाहिँ कस्तो भन्दा अब मानव अब उसले चाहिँ भन्न चाहेन ल, अनि उसले चाहिँ उसको लयरको थ्रुबाट चाहिँ ल ल यसो यसो गरेर म चाहिँ भन्न सकिनँ, त भन्दैन त भनेर लयर थ्रुबाट भन्यो भने चाहिँ के हुन्छ त्यहाँ?
त्यो हुँदैन, त्यो नियमै छैन। उसले मुखले भन्नुपर्छ मैले यस्तो गरेँ यस्तो गरेँ यस्तो गरेँ, मुखले नै ओकाल्नुपर्छ उसले।
आफैले बक्न पर्यो नत्र।
आफै नै बग्नु पर्यो, अदालतको अगाडि जजको अगाडि आफै बग्नु पर्यो। त्यो डिलको उनै त्यस्तो हो, नेचरै
ल
यस
त्यस्तो हो।
ल ल लयरले भनिदिएर चाहिँ भएन।
बिनाजी, तपाईँले धेरै दुःख गर्नुभएको थियो, एटलिस्ट एकदम राम्रो भयो।
हजुर, thank you. अब हामी सबैले गरेका छौँ दुःख त होइन।
अब कति धाइयो, कति कुरा गर्यो, कति के गर्यो, कराउँदा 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 होइन। अब हामीले गरेर भएको त होइन, तर कस्तो भने मान्छे बोल्नेको पिठो पनि बिक्छ भन्ने ठाउँ रहेछ कि यो अमेरिका भन्ने चाहिँ।
हो नि। हजुर।
सबै कुरामा, यो कुरा मात्र हरेक कुरामा आफूले चाहिँ बोल्नु चाहिँ बोल्नै पर्छ। आज ममताले बोले भए ममताको यस्तो स्थिति हुन्थेन कि के थाहा होइन। हुन त उसको भाग्यबाट चाहिँ लिएर आएको हो।
हुन्थेन ममता, हजुर हामी जस्तै बोल्न सक्ने भइदिएको भएदेखि के त भनेर चाहिँ यस्तो हो, ल ठिक छ तेरो आफ्नो घर भनेर त्यतिखेर एक्सन लिइदिएको भए आज यो दिन देख्न पर्ने थिएन हामीले।
हो त नि, ऊ बलियो हुन सकेन होइन। त्यस कारणले एकदम बलियो हुनु त जरुरी छ क्या,
हो। एकदमै।
आत्मादेखि बलियो हुनु जरुरी छ। अब उसको छोरीलाई राम्रो होस् होइन।
हजुर।
अब उसको भनौँ न आमा र दाइ पनि अब अमेरिकामा बिचरा एक्लै हुनुहुन्छ। सहयोग गर्ने भनेको हामी समाजकै मान्छेहरू त हो नि, अर्को त को छ र उहाँहरूको होइन। त्यस कारणले अब हामीले उहाँहरूलाई त लामो समयसम्म दुःख हुन्छ कि अब यहाँ।
एक्ज्याक्टली हो नि। धेरै गाह्रो हुन्छ नि।
उहाँको अब नेपालमा पनि परिवार छ, नेपालमा पनि अब आफ्नो परिवार छोडेर आउनु भएको छ, कमाउने मान्छे यतै हुनुहुन्छ होइन, परिवार पाल्ने मान्छे यतै हुनुहुन्छ, उहाँहरूलाई कति गाह्रो छ भनौँ न।
हो नि। धेरै गाह्रो छ नि, यहाँ बस्दा पनि त कति खर्च लाग्छ, अझ गोफन गरेर चाहिँ गर्नु भएको छ क्यारे होइन?
अब गोफन गरेछ, अब गोफनले अहिले उहाँलाई एक दुई वर्ष, एक डेढ वर्ष पुग्ला खाना बस्नु, त्यसपछि त पुग्दैन होइन।
हो नि, हो नि।
त्यसपछि त नेपालमा पनि चलाउनु पर्यो, आफ्नो जिउ पनि धान्नु पर्यो यहाँ। अब त्यो नानीको गोफन पनि 18 वर्ष नभए आउँदैन, उसलाई पनि पाल्नु पर्यो होइन।
पर्यो नि।
भन्न पो सजिलो छ हामीलाई, ल यस्तो उस्तो भनेर होइन, मान्छेलाई त जिन्दगी त जिउनु पर्यो त।
एक्ज्याक्टली। होइन, प्र्याक्टिकल कुरा गर्नु र प्र्याक्टिकलीमा धेरै फरक हुन्छ नि, कम गाह्रो हुन्छ त।
बुवाका
धेरै कुरा छ नि, सानोदेखि नुनदेखि सुनसम्म आफूले जोड्न पनि। अनि प्लस अब त्यो त्यस्तो भइसकेपछि त भट्टेको पनि त होला नि, केही त भट्टेको अपार्टमेन्टहरू छ, अपार्टमेन्टहरू छ भन्ने सुने होइन?
उसको के छ, घर छ, घर र अपार्टमेन्ट त छ अरे होइन, छ नै। अब त्यसमा के कस्तो हुन्छ सायद त्यो त ब्याङ्कले लिन्छ होला यताउता। अब उसको
एक्ज्याक्टली, किनभने त्यसको इक्विटी आए पो त लिन्छ, अब ब्याङ्कले लिलाम गरेपछि त उसकै।
के छ अब अहिले यो उसको लयरलाई उसले दिनुपर्छ कि पर्दैन, सायद सरकारी लयर हुनु त होइन, उसको लयरलाई दिनु त पर्छ होला। के के गर्दाखेरि उसको त बाँकी त हुन्न जस्तो लाग्छ मलाई हुन चाहिँ।
अनि
अब त्यही भएर ममताको आमा र दाइलाई नभए
यदि ममताको लाइफ इन्सुरेन्स छ भने चाहिँ आउला है, त्यो चाहिँ।
लाइफ छ भने आउला, तर त्यो छ भन्ने चाहिँ मैले सुनेको छैन अहिलेसम्म चाहिँ। अब
हो त, त्यस्ता अपराधीले के गरिदियोस् क्या, गर्दिन्न, त्यसले गर्दैन।
उसकै पैसा लिने मान्छेले उसलाई लाइफ इन्सुरेन्स गरिदिन्छ।
गरेन गरेन।
उसको कामबाट त थियो कि थाहा छैन होइन, कामबाट त प्राय हुन्छ नि हाम्रो सबैजनाको प्रायः जस्तो हुन्छ।
हजुर। हुन्छ, काम कामको चाहिँ हुन्छ। हजुर।
त्यो चाहिँ एक्चुली बुझ्नै पर्छ होला। अब त्यो सायद कसले बुझ्छ त्यो पनि, अब कामबाट कसलाई दिएको छ उसले, अब बाउ उसको आमा नै गएर बुझ्नुपर्छ कि उसको के पुलिसले बुझ्छ कि वकिलले बुझ्न सक्छ, उसलाई वकिलले बुझ्न सक्छ, त्यो त पत्ता लगाउनुपर्छ।
हजुर।
अब यो
अझ त्यसपछि पनि कति छ काम हजुरहरूको त, oh my god, it's too much काम देखेको छु कि त्यसले यस नो भनेर त्यसको भर त जेलमा गयो नि झन् तपाईँहरूलाई झन् धेरै रेस्पोन्सिबिलिटी अझ आउँदैछ।
एकदमै। Can you please talk in English? Sharma, something Sharma भन्नु। त्यही त होइन, यो त लामो लामो छ, किनभने यो त ल है ऊ त जेलमा गयो भनेर अब थपक्क बस्ने कुरा होइन नि त।
I think. हो नि।
अब त्यो तपाईँ हामी नै हो कि सबैजना हामी नै हो उनीहरूको साथी भने पनि परिवार भने पनि होइन। त्यो सानो बच्चाको अब उसलाई चिसो हुन्छ, तातो हुन्छ, जाडो हुन्छ, गर्मी हुन्छ होइन, लुगा लत्तादेखि लिएर भोलिको दिनमा गएर यो खान मन लाग्ला, यो लाउनु मन लाग्ला होइन, कहीँ गएर हाम्रो बच्चाहरू प्ले ग्राउन्डमा खेल्न जान्छन्, कति खेल्ने कुराहरू टोइजहरू अब अहिले त टन्न छ, उसलाई सबैले दिनुभएको छ धेरै होइन, उसलाई एक डेढ वर्षलाई पुग्छ।
हो त। यस्तो फेरि जति उमेर बढ्दै जान्छ त्यही अनुसारले अरू कुराहरू फेरि बढ्दै जान्छ नि त।
हो नि, हो नि,
अहिलेको टोयले त अब एक वर्षपछि त काम गर्दैन। She need the new things होइन, कति कुराहरू हुन्छ नि, बच्चाहरूको एक्सपेन्सेस कति धेरै हुन्छ नि बिचारे।
हो नि, हो नि, हो नि, हुन्छ। त्यही त अब उसको दाइले र आमाले त दाइले काम गर्नु होला नि, भोलि पर्सि यहाँ बस्नुभयो भने काम गरे पनि आफ्नो जस्तो जस्तो जे छ गर्ला नि होइन। तर बच्चाको लागि चाहिँ हामीले नै अलिकति यसो कहिलेकाहीँ बेला बेलामा त सहयोग गर्नुपर्ने हुन्छ लामो समयको लागि होइन।
हो त।
ऊ भोलि गएर चाहिँ एउटा निडर केटी भएर निस्कोस् होइन। हरेक यस्तो निडर हुनलाई त फेरि ल है भनेर शुभकामना मात्रै दिएर हुँदैन कि अब हाम्रो छोराछोरीलाई पनि हामीले।
हो नि। होइन, त्यसरी नै मोल्ड गर्नुपर्छ बच्चालाई। अब त्यो बच्चालाई हुर्काउनलाई एकदम स्ट्रङ बनाएर हुर्काउनु पर्छ क्या।
हो नि, अब कति हामीले बच्चाहरूलाई, हाम्रो बच्चाहरू स्पोर्ट्समा राखेको हुन्छ, कहिले केमा राखेको हुन्छ, कहिले बाहिर खेलाउन लगेको हुन्छ, कहिले के होइन, त्यो सबै फिजिकलदेखि लिएर
सानो बच्चाको आमालाई एक सेकेन्ड फुर्सद हुँदैन आमा बाउलाई।
हो नि, इमोसनल र फिजिकल कसरी चाहिँ उसलाई विकास गराउने, उसलाई कुराहरू धेरै कुराहरू छन् क्या।
च्यालेन्जिङ अझ त्यहाँ छ हो भने।
अब हाम्रो नेपालमा हुर्काउने तरिका फरक छ होइन, हाम्रो बाबुआमाले हामीलाई अर्कै गरी हुर्काए। अब
अनि हजुर हाम्रो जस्तो जमाना पनि त छैन अहिले।
हो नि, हो नि। अब उसलाई त इन्टरनेटले धेरै कुराहरू सिकाउँछ, पहिले कति थाहा, कति कति वर्षमा थाहा पाउने होला उसको आमाको कुरा भन्ने मैले सोच्छु कहिले काहीँ क्या। अब
अन्त आमा हो त।
अहिले त केटाकेटीलाई सुरुदेखि नै सबै कुरा इन्टरनेट थाहा हुन्छ होइन, 4-5 वर्ष 6-7 वर्षदेखि नै इन्टरनेट मजाले चलाउँछन्। त्यो धेरै कम्प्लिकेटेड छ कि यो कुराहरू, धेरै सम्झ्यो भने गाह्रै गाह्रो कुराहरू छ होइन। तर अब यसलाई every one day at a time भन्छ नि हामीले होइन, के भइरहेछ अगाडि बढ्दै जाने, सहयोग गर्दै जाने, त्यही त हो नि।
हजुर। गाह्रो, जति सम्झ्यो त्यति गाह्रो।
जति सक्छ त्यति गाह्रो हो, किन अब सक्यो नि भन्ने चाहिँ छैन कि। एउटा हाम्रो यो भाइ छ, एउटा होमलेस भएर बसेको भाइ थियो कि एउटा, यो चाहिँ छुट्टै कहानी भन्नुलाई मैले तपाईँहरूलाई, कतिले देख्नु पनि भएको छ होला, भर्जिनियामा एकजना भाइ छ उमङ्ग दाहाल भन्ने।
हजुर। ए त्यो लुइटेल भाइले भेटाएर कि कता कता ल्याएर एउटा टिकटकमा देखाएको थियो हो।
ओहो,
हजुर।
मै हो। अब म नै गएको थिएँ ग्रुप अफ पिपलसँग होइन, उसलाई खोज्नलाई यताउता गरेर भेटाइयो गरियो। अनि दुनियाँ गरेर उसलाई नेपालको साइकेट्रिक चाहिँ मेरो भदैनी साइकेट्रिक उसलाई फोन गरेर भिडियोको त्यो देखाएर गरेर यताउता औषधि चलाएर अहिले एकदम राम्रो भएको छ त्यो मान्छे होइन।
हेर्नुहोस् त कस्तो ठुलो सेवा।
तर उसलाई खाना बस्ने ठाउँ छैन हेर्नुहोस्,
अन्त
खाना बस्ने कसले दिने उसलाई भन्नु त। मैले ल्याएर 3-4 दिन राखेँ।
एक्ज्याक्टली।
उसले एकजना दिदीका, मैले चिनेको दिदीका एक एक हप्ता राख्थेँ नि दिदी भने, उसको ठुलो बाबुको एक हप्ता बस्यो। अहिले मैले 3 दिन होटलमा राखेको उसलाई मैले पैसा मैले आफूले तिरेर होइन। अब भोलि भोलि चाहिँ मैले उसलाई कहाँ लगिदिनु होला भनेर सोचिरहेको छु।
हेर्नु अँ त।
3 दिनको होटलको सकियो होइन, उसलाई काम खोजिरहेको छु कि।
यस्तो हुँदैन त्यहाँनिर, त्यसरी होममा त्यस्तो भएको मान्छेहरूलाई राख्ने ठाउँ हुँदैन र त्यहाँ
हुन्छ छ होइन, ऊ पहिला बसेको ठाउँ पनि रहेछ।
होमलेसहरूलाई। हजुर।
त्यहाँ चाहिँ अब पहिला अब मेन्टल नराम्रो भएको बेलामा चाहिँ उसले के तोडफोड गरेर निस्क्यो होला अथवा उसले नियम पालन गरेन होला, ऊ चाहिँ not qualified कि होइन जानलाई, ब्याक जानलाई।
ओके।
अनि अन्त पनि हेरिरहेको छु हेर्न त। उसलाई चाहिँ हामीले चाहिँ के खोजिरहेछौँ भने ऊ के काम दिने त, काम कुनै रेस्टुरेन्टमा हुन्छ नि, काममै खाना बस्ने हुन्छ नि त, आफ्नो इम्प्लोइहरूलाई बस्न दिने ठाउँ हुन्छ नि।
हो, रेस्टुरेन्टमा काम गर्ने प्रायः त्यस्तो गर्छ नि, खाना त्यहीँ दिन्छन्। हजुर हो।
हो, किन उसलाई होमलेस सेल्टरमा लग्यो भने त उसको बुद्धि फेरि त्यस्तै ब्याक टु सडक हुन्छ होइन।
हजुर।
हामीले चाहिँ गर्न खोजेको चाहिँ रेस्टुरेन्टमा काम दिलाएर त्यहीँ बस्ने भयो भने खान त त्यहीँ खाइहाल्छ बिहान बेलुकै। त्यही भयो भने चाहिँ उसलाई कस्तो भने सातै दिन काम गर्छ 10-11 घन्टा, मजाले सुत्छ, औषधि खान्छ होइन।
हो त। हो नि।
अनि त्यस्तो गर्न खोजेको, काम भेटिरहेको छैन। अब आजभोलि एक दुईजनासँग कुरा त भइरहेछ, अब भन्न त काम साम दिँदैन।
स्पेसल्ली भयो भने त्यस्तो मान्छेले राख्ने भनेको त के हाम्रै नेपाली इन्डियनले त हो।
अँ, नेपाली इन्डियनले हो, नेपालीलाई कुरा त गरिरहेको छु। अब तैपनि अब कस्तो भने अब हाम्रो नजिकै नजिकै राख्न पायो भने के छ बाबु भनेर यसो हेर्न जान पाइयो, कसै खान पाइयो। अस्ति घरमा लगेर ल्याएर यहाँ ल्याएर राखेको थिएँ मैले, मोमो बनाएर खान दिएँ, दङ्ग परेर मोमो खायो। अनि मेरो बुढाको त्यहाँ ड्रम सेटहरू छ कि तल बेसमेन्टमा राख्नु भएको छ।
अँ।
अनि उसलाई फेरि म्युजिक एकदम मन पर्दो रहेछ, गएर मजाले ड्रम सेट बजायो, आमा बाउलाई फोन गर्यो होइन।
हेर्नु त।
अनि आन्टी मलाई काम लगाइदिनु न भनिरहेको छ, हिजो अस्ति 4-5 दिन भयो।
भनेपछि धेरै ठिक भएछ नि त।
धेरै ठिक भयो नि, पहिला त घर मान्छे अगाडि आउनु नहुने देख्नु भएको थियो नि भिडियो।
हो, देखेको थिएँ। आन्टी मलाई काम लगाइदिनु भने जस्तो धेरै बुझेकी बनाइसक्नु भएछ त यति छिटै।
अन्त नि
अबाउट 1.5 month जस्तै त भयो है।
पहिला आएको जस्तै भयो। ऊ त नेपालबाट औषधि चलाएपछि त उसलाई पहिला पहिला त औषधि त एकजना दाई हुनुहुन्छ कि त्यहाँनिर जहाँ फल्छ भेट्थेँ उसलाई, त्यहाँनिर दाई हुनुहुन्छ, त्यहाँ चाहिँ उहाँ चाहिँ म्यानेजर काम हुनुहुन्छ एउटा पसलमा।
उम्,
अनि त्यो भाइ चाहिँ पहिलादेखि नै त्यो पसलमा आइरहने रहेछ क्या, 2-3 वर्ष त्यो पसलमा आएर बिहान आएर कफी र डोनट खाने अनि जाने कि।
उम्,
अब उहाँले नेपाली हो बिचरा भने पैसा पनि नलिने, अनि यता आइज भने कुरासुरा गर्ने, उहाँहरूले चाहिँ विश्वास रहेछ क्या। अनि उसको खाने ठाउँ त्यही, बिहान गयो त्यहाँ खायो, दिउँसो चाहिँ चिपोटले सिपोटले कता कता जाँदो रहेछ, मान्छेले चिनिँदो रहेछ।
उम्,
अनि बेलुका चाहिँ 7-Elevenमा चाहिँ के भन्छ त्यो पसलनिर एउटा पिज्जा पसल रहेछ, त्यहाँ चाहिँ पिज्जाको पसल बन्द गर्ने बेलामा उब्रिन्छ नि, उब्रेको त्यो फाल्ने बेलामा त्यो फाल्न लगाएको चाहिँ उसले खाँदो रहेछ क्या, डिनर चाहिँ उसको त्यो रहेछ।
हजुर।
अनि मान्छेको घरको छिडीमुनि गएर त्यो ऊ के भन्छ त्यसलाई लन्ड्री म्याटमा गएर बस्दो रहेछ त्यो भाइ।
उम्, आमा।
त्यसरी गरेर उसले 2-3 वर्ष बिताएको होइन। अनि वेन्डिजमा गएर नुहाउँदो रहेछ हेर्नुहोस् है। अनि हामीले त्यो खबर पाएपछि जाँदाखेरि त अगाडि त मान्छेलाई आउनै नदिने नि,
पुरै जङ्गली भइसकेको।
जङ्गली भएर के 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 बोल्ने, त्यसपछि आउनु नदिएर। अनि उसको बुवा आमासँग कुरा नगरेको 3 वर्ष भएको रहेछ। अनि उसको बुवा आमालाई फोनमा पत्ता लगाएर एकजना चिन्नु हुँदो रहेछ कि त्यो विकास भन्ने जो म्यानेजर, उहाँले चिन्नु कुरा भएछ पहिला, उहाँलाई फोन लगाएर अनि छोरासँग कुरा गराइदिएको हामीले। 3 वर्षपछि कुरा गराउँदाखेरि त त्यो छोरा चाहिँ गाली गरेर मुख छाडेर आमा बाउलाई जे पाए त्यही भनेर कुरा नगरेर होइन कस्तो गर्यो।
उम्,
अनि त्यसपछि अब के गर्ने, उसलाई कसरी रेस्क्यु गर्ने भनेर अब हस्पिटल कसरी लाने त होइन, कोहीलाई पनि छुन दिँदैन, अब अमेरिका हो, हामीले छुन मिल्दैन।
हो नि।
अनि पुलिस बोलाएँ मैले हेर्नुहोस् है, त्यहाँ फेयरफ्याक्स काउन्टी पुलिस बोलाएँ।
एक्ज्याक्टली।
अनि पुलिस बोलाएपछि पुलिसले के भन्यो भने, पुलिसले त्यही क्वेसन गर्यो उसलाई। क्वेसन गर्दाखेरि अब उसले कसैलाई पनि हानि नोक्सानी गरेको छैन, उसले केही पनि बिगारेको छैन, आफू मात्रै बौलाएर हिँडेको छ होइन।
अँ,
भनेपछि त्यो पुलिसले पनि लानु मिल्दैन कि त्यस्तो भयो भने। मलाई ठिक छ म त जा भनेर उसले चाहिँ मुखले भनेपछि ऊ अडल्ट हो, हामीले उसलाई छुन मिल्दैन भन्छ। अब हामी सबैलाई थाहा छ नि यो देश होइन।
हेर्नु त। हो नि।
पुलिसले त्यतिकै छोडेर गयो। अनि अब के गर्ने के गर्ने, अनि एउटा त्यो यहाँको काउन्टीहरूको रिसोर्स छ कि काउन्टीहरूको चाहिँ यस्तो मेन्टल हेल्थ भएकोलाई फ्रीमा गरिदिने, रेस्क्यु गरिदिने, इमर्जेन्सी साइकेट्रिक डक्टरहरू नै त्यहाँ जहाँ परेको छ त्यहीँ गएर उसलाई चाहिँ हेर्ने, इभ्यालुएसन गर्ने, त्यसपछि गर्ने, त्यो एउटा संस्था छ कि यो सरकारी नै।
उम्,
अनि मैले त्यो पत्ता लगाएर त्यहाँ फोन गरेँ।
हजुर।
फोन गरेपछि ल यस्तो यस्तो भने त्यहाँ फेरि रजिस्टर गर्नुपर्ने छ उसको नाम, उसको नाम थाहा छैन। उसको बाबालाई फोन गरेर उसको नाम पत्ता लगाएर डेट अफ बर्थ पत्ता लगाएर अनि त्यसपछि त्यहाँ फेरि फोन गरेर रजिस्टर गरेर ल यो भाइलाई एकदम हेल्प चाहिएको छ, अहिले यहाँ यहाँ छ आउन भनेपछि उनीहरूले के भने अब आज त फुर्सद छैन, भोलितिर आउँछु भने कि।
उम्,
अनि अब भोलितिर त ल ठिक छ भने अब त्यो दिन त्यति सडकमा भयो। भोलिपल्ट म काममा थिएँ, काममा भएपछि अनि त्यो मान्छेले मलाई फोन गर्यो, त्यो जुन मैले रजिस्टर गरेको मान्छेलाई।
हजुर।
अनि हामी यतातिर छौँ, त्यो मान्छे कहाँ छ भने म त काममा छु, अब कहाँ छ मलाई के थाहा अहिले।
हो त।
फेरि दुई चारवटा फोन गरेर पत्ता लाउँदा लाउँदा त्यो मान्छे त्यही पसलमा रहेछ त्यो भाइ। अनि ल त्यही राख्नु तपाईँले, मैले मान्छेलाई रेस्क्यु स्क्वाडलाई पठाउँदैछु भनेर तिनीहरूलाई दुई कलमा दुईवटा कल गरेर त्यहाँ पठाएर कुरा गर्दाखेरि अनि बल्ल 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 उनीहरूले चाहिँ पुलिस बोलाइदिएर उनीहरूले हस्पिटल लग्यो हेर्नुहोस् है।
अँ, उम्,
अनि हस्पिटल लगेपछि त्यो भाइलाई चाहिँ हस्पिटल राख्नलाई पनि म र एकजना अमृतजी भन्ने मान्छे उसमा गयौँ, रजिस्टर यो म्याजिस्ट्रेट भन्ने चाहिँ अदालतमा हाम्रो कोर्ट हाउसमा गएर साइन गर्नुपर्ने रहेछ। हामीले चाहिँ यसलाई चाहिँ यसरी लान लगाएको, यसरी लान लगाएको, उसलाई चाहिन्छ भनेर साइन उसको र मेरो चाहिँ एप्लिकेसन भएर मैले मेरो साइन गरेर उसलाई चाहिँ त्यहाँबाट लगेको है।
ओ my God.
लगेर जिम्मा लिएर कोही न कोही
अनि हो त, कति काम छ है, कति काम, my goodness.
कति काम छ के।
अनि यो अफिसियल कुराहरू चाहिँ।
अनि 10 दिन उसलाई त्यहाँ हस्पिटलमा राखेर हस्पिटलमा उसले 2 घन्टा टाढाको हस्पिटलमा पठायो उसलाई होइन। 10 दिन राख्दा त्यो भाइले औषधि खाइदिएन है, औषधि खाइदिएन। औषधि नखाएपछि मलाई ठिक छ, मलाई केही भएको छैन, म जान्छु भनेपछि 10 दिनपछि चाहिँ उनीहरू हामीले कति दिनदिनै फोन गर्थ्यो, राख्दैन राख्दैन, औषधि दिएन भने उसले ऊ अडल्ट उसले कन्सेन्ट नदिएसम्म हामीले औषधि दिने, उसले रिफ्युज गरेपछि हामीले दिन मिल्दैन भन्ने।
हो त।
अनि 10 दिनपछि म जान्छु भने चाहिँ ब्याक टु फल चर्च आयो त्यो भाइ,
ल हेर।
केही नगरेर फल चर्च आयो है। अनि के गर्ने अनि ल भने फेरि भेट्न गयो, ल भाइ यसरी हुँदैन भनेर अलि अगाडि गएर कुरा गर्न जाँदाखेरि कुरै नगर्ने, जा भन्ने जा भन्ने। अनि त्यो विकास भन्ने जुन एकजना दाइ हुनुहुन्छ म्यानेजर, उसलाई चाहिँ उसको कुरा चाहिँ सुन्ने कि उसले, किन पहिलादेखि चिनिरहेको थियो नि त।
उम्, हजुर।
अनि उसलाई हामीले मैले र एकजना अर्को भाइले मिलेर वालमार्टमा गएर एक जोड जुत्ता लुगा भित्रको बाहिरको सबै लुगाहरू सबै किनेर लगेर दियौँ। अनि तपाईँले यसलाई नुहाउने भनिदिनु, दारी सारी काट्ने भन्नु। त्यो एकजना उसको ठुलो बाउको छोरा भेट्यो फेरि, अनि उसले त्यो दारी काट्ने ल्याएर सबै त्यहाँ लगेर छोडिदिएपछि अनि उसको ठुलो बुवा भन्ने भेट्नुभयो एकजना, बाजेको दाजुभाइ रहेछन् उनीहरू।
उम्,
ठुलो बुवा भन्ने भेटेपछि ठुलो बुवा, ठुली आमा र ठुलो बुवाको छोरा चाहिँ त्यहाँ जानुभयो। त्यहाँ गएपछि उसले उसको आफ्नो सन्तानलाई चिन्यो।
उम्,
चिनेपछि अनि यताउता गफ गर्न थाल्यो। अनि एक दिन गयो, दुई दिन गयो, त्यो उसको ठुलो बुवा दिनदिनै जानुभयो त्यहाँ।
उम्,
अनि ठुलो आमा चाहिँले मासु भात बनाएर लगिदिने, खिर लगिदिने, घरको खाना लगिदिने गर्नुभयो त्यहाँ गएर। अनि त्यसपछि अनि ठुलो बाबाहरूसँग कुरा गर्न थाल्यो, अलिअलि कुरा गर्न थालेपछि बाबाआमासँग नि यसो फोनमा कुरा गराइदिन थाल्यो। अनि अलि चिन्न थाल्यो, कुरा गर्न थाल्यो बाबाआमासँग। अब के गर्ने होला भन्दाखेरि चाहिँ अनि नेपालबाट औषधि मगाउँ भनेर त्यो उपाय सोच्यौँ हामीले होइन। अनि ल भनेर नेपालको चाहिँ मेरो भदैनीलाई फोन गरेर उसलाई त्यो भिडियो पठाएर उसको मान्छेहरू आउँदै हुनुहुन्थ्यो।
उम्।
2-4 दिनपछि मान्छेलाई चाहिँ त्यो साइकाट्रिक औषधि ल्याएपछि त्यही म्यानेजर दाइले चाहिँ चियामा घोल्दै खुवाउँदै, चियामा घोल्दै खुवाउँदै
बिचरा कति ठुलो हेल्प।
एक महिनासम्म, हेर्नुहोस् त कतिजनाले के थियो के थियो होइन।
होइन। उम्,
एक महिनासम्म खाएपछि यो भाइ अहिले दारी सारी काटेर, जुङ्गा काटेर, सबै चिटिक्क परेर, लुगा लगाएर चेन्ज गरेर, नुहाइ धुवाइ गरेर बाबाआमासँग सधैँ कुरा गर्छ। अनि औषधि अहिले आफै खान्छ। मलाई काम खोजिदिनुहोस्, मलाई कोठा खोजिदिनुहोस् भन्छ होइन।
हजुर। उम्,
अनि म अब सडकमा जान चाहन्न भन्छ। तिमी नेपाल जाऊ न त बाबु, नेपाल गएर बुवा आमा हुनुहुन्छ
बिचरा। हो, मैले त्यही भनेको, नेपाल पठाउँदा के हुन्छ त?
होइन, हुन त केही हुन्न, जाउँ न त भनेको ऊ जान्न भन्छ, नम्बर एक कुरा होइन। अब यस्तो छ, नेपाल पठाउन हुन्छ, ऊ जान्छु भने पनि नेपाल पठाउन हुन्छ, तर नेपालमा उसले के गर्ने त?
नेपालमा त एटलिस्ट उसको आफ्नो फ्यामिली छ नि त।
फ्यामिली त छ, तर फ्यामिली छ, फ्यामिलीमा उसले औषधि सौषधि खान्छ, ऊ ठिक हुन्छ होइन। अनि त्यसपछि के गर्ला त उसले नेपालमा होइन? ऊ त अब स्टुडेन्ट भिसामा आएको रहेछ हेर्नु पहिला।
उम्,
अनि एकदमै सेन्ट जेभियर्सको टप स्टुडेन्ट,
उम्। वा, त्यस्तो राम्रो पढ्ने, त्यति राम्रो स्कुलको।
सेन्ट जेभियर्स क्याम्पसमा उसले चाहिँ 12 क्लास पढ्ने बेलासम्म टप स्टुडेन्ट होइन। त्यस्तो मान्छे इङ्ग्लिस फर्र बोल्छ।
अँ।
त्यसपछि मैले अस्ति के गरिदिएँ भने उसलाई, ल बाबु हिँड भनेर यहाँ चाहिँ त्यो फ्री सर्भिसेसहरू छ कि उसको मेडिकल इन्सुरेन्सदेखि लिएर यहाँको डक्टर देखाउनेदेखि लिएर सबै कुरा फ्रीमा पाउँछ उसले होइन। खाने बस्ने हाउसिङहरू पाउँछ, तर त्यसको लागि चाहिँ अप्लाई गर्नुपर्छ नि त।
उम्,
अनि पहिला पहिला त ऊ जान मान्थेन, अब त ऊ जान मान्छ भनेर मैले एक दिन पुरा मैले दिएँ होइन।
हजुर। उम्,
त्यहाँ लगेर रजिस्टर गरेर केस म्यानेजरलाई असाइन गराएर डक्टरको अपोइन्टमेन्ट लिएर आदि इत्यादि होइन गरेपछि अब चाहिँ उसको डिसेम्बरदेखि चाहिँ यहाँको चाहिँ सुरु हुन्छ अपोइन्टमेन्टहरू लिने, कुरा गर्ने, उसलाई के चाहिएको छ, खानाको व्यवस्था, बस्ने व्यवस्थाहरू कुरा गर्ने, सबै कुराहरू हुन्छ।
हजुर। हजुर।
अनि हाम्रो भनाइ चाहिँ के भने अब त्यस नेपाल पठाउनु त हुन्छ, तर नेपाल पठाउँदाखेरि के फाइदा, यहाँ बस्दाखेरि के फाइदा भन्ने कुरा भयो।
ए, हो।
भर्खरको जवान तिवान मान्छे होइन,
हो त।
मेन्टल्ली ऊ त ठिक भएपछि नेपालमा के गर्न सक्छ होला र यहाँ के गर्न सक्छ होला भन्ने कुरा सोच्यौँ क्या हामीले चाहिँ।
उम्।
अब यहाँ भयो भने त उसको त भविष्य छ नि त, गर्न सक्यो भने।
छ छ, होइन, ऊ ठिक भएर काममा लाग्दा बित्तिकै त सबै फेरि सबै कुरा सुल्टो हुँदै आउँछ नि त।
हजुर अँ। अनि मेरो उसले सबै कुरा भन्छ, मेरो लास्ट सेमेस्टर मात्र बाँकी थियो, मैले कम्प्युटर साइन्स पढिरहेको थिएँ, यताउता के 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 भन्ने उसले सबै, उसलाई सबै कुरा थाहा छ, सबै कुरा भन्छ, राम्रो पनि भएको छ।
हो त। आमा।
अब अहिले चाहिँ उसलाई चाहिँ हामीले बिजी गराउनु पर्ने छ क्या।
मेन कुरा।
बिजी गराउनलाई कामै पाइरहेको छैन अब अहिले त कामको खडेरी लागेको छ जहाँ पनि।
एक्ज्याक्टली, यहाँ पनि त्यस्तै भएछ, हाम्रो ठाउँमा पनि कति काम कम भएको।
त्यही त, एकदमै छ, त्यस्तो छ। अब यस्तो, अब हाम्रो वरिपरि नेपालीहरूले कति कहानी कति भोगिरहेछन् भन्न खोजे हो कि मैले चाहिँ अन्तिमको कुरा चाहिँ होइन, कति भोगिरहेछन्, कतिलाई समस्या छ होइन, नेपालमा छुट्टै छ, यहाँ छुट्टै छ।
मैले बुझेँ, मैले बुझेँ। जताततै समस्यै समस्या छ भने।
त्यही त।
गाह्रो। तर यत्रो टाइम दिएर यहाँ आएर त्यो गर्नु भनेको नै धेरै ठुलो पुण्य कमाउनु भएको हो। जो कोही तो कोही मान्छे कहाँ गर्न सक्छ त्यो? ओ my goodness, न।
त्यो मेन्टल हेल्थ हो होइन, त्यो चाहिँ कम हुन्छ, निको हुन्छ नि त।
हजुर। हुन्छ।
अनि त्यो एकजनाले फेसबुकमा राखेर चाहिँ अहिलेसम्म कोही नेपालीले हेल्प गरेन, यस्तो संस्थाले हेल्प गरेन भनेर राखेँ। अनि मलाई त थाहा छैन यो कुराहरू, पहिला के कसले के गर्यो गरेन, मैले चाहिँ भर्खर थाहा पाएँ भनेर जसले राख्यो त्यसलाई नै मैले फोन गरेँ कि त्यो भाइलाई म चिन्दा पनि चिन्दिनँ।
उम्,
लास्टमा गएर त्यो भाइले चाहिँ जसले राख्यो उसको पनि नेपाली पसल रहेछ, उसैका पहिला काम गर्ने रहेछ क्या यो भाइ।
अनि काम गरेपछि अनि पछि यस्तै हुँदाखेरि छोडेर गएको रहेछ। अनि मैले अस्ति तपाईँले नै काम दिनुहोस् न त उसलाई फेरि भनेको, अब दिनु त हुन्थ्यो, मैले उसलाई चिनेको छु, तर अब अहिले मेरो खाली छैन भने त्यही त हो नि, सजिलो छ नि त, खाली छैन चाहिएको छैन भन्नलाई। म
भन्नलाई सजिलो छ हो नि।
एडजस्ट गरेर दिन्छु।
कमेन्ट फेसबुकमा राख्नु, फेसबुकको वालमा राख्नु, कमेन्ट गरेर सेम्पाथी लिनुलाई त एकदम इजी छ नि त।
अँ,
तर प्र्याक्टिकल्ली काम गर्दा कति गाह्रो हुन्छ भन्ने मान्छेलाई कहाँ थाहा छ, त्यो कुरो थाहा छैन नि त।
उम्, उम्। म ल म 2 दिन मात्रै मात्रै भए पनि काम दिन्छु भन्नलाई गाह्रो छ क्या मान्छेलाई, नेपालीहरूलाई।
हो त।
त्यो दिने त्यो भन्ने मान्छे त्यो बहादुर चाहियो कि मलाई चाहिँ यहाँ, बुझ्नु भएन? कसले दिने, कसले खुवाउने, कसले राख्ने भन्ने मान्छे चाहियो कि। अब जे जस्तै भए पनि यस्तो मान्छेलाई चाहिँ भनेर भन्छन् के। अब हुने हुन चाहिँ यस्तो मान्छे त हो, तर उसले कसैलाई पनि केही पनि नराम्रो चाहिँ गर्दैन कि।
हो, जति नराम्रो हो आफूले आफैलाई गर्यो, अरूलाई हार्म गरेको छैन।
उसको उसको फेरि कोभिडदेखि त्यस्तो हो नि, छैन, अहिलेसम्म छैन। उसले कोभिडदेखि त्यस्तो भएर छ उसलाई। कोभिडदेखि अहिलेसम्म उसले कसैलाई पनि नराम्रो गरेर हिँडेको चाहिँ छैन। भित्र ऊ आफू मात्रै कसरी बाँच्ने, कसरी चाहिँ जाडोमा कहाँ गएर सुत्ने, गर्मीमा कहाँ गएर सुत्ने भन्ने कुरा चाहिँ आफूले आफूलाई गरेर आएको छ होइन।
हो त। तर यत्रो 3 वर्षसम्म कति जाडो गयो, कति हिउँ पऱ्यो होला, कसरी बिचरा हेर्नु त।
अनि त्यो आमालाई कति गाह्रो भएको, 27-28 वर्षको केटा।
अनि झन् कमाउने बल बैंसको छोरा अब राम्रो गर्छ, पढ्न गएको छ छोरा, पढेर सिधा राम्रो गर्छ भनेर सुख दिन्छ भन्ने बेलामा यस्तै हो, यस्तो गाह्रो।
रुनुहुन्छ, दिनदिनै फोन गर्नुहुन्छ, रुनुहुन्छ। अब के गर्ने अब, त्यही भएर अब अलिकति
अब फेरि त्यो कार्ड पनि त भएको छैन होला, ग्रिन कार्ड पनि त के खाएर होस् बिचराको।
त्यही त स्टुडेन्ट मान्छे अब त्यो छैन। बल्ल बल्ल अलिअलि निको होला जस्तो भएको छ कि, त्यही भएर मलाई चाहिँ छोड्न मन नलागेको हो यो भाइलाई, नत्र भने त ल है भाइ सकेन म हातको, म त सक्दिनँ भनेर म पनि सक्छु सक्न चाहिँ होइन, तर मनले नै मानेन कि। अब छोडिदियो भने ऊ त ब्याग त सडकै जान्छ, यो चिसोमा कहाँ, यस्तो चिसोमा हामीलाई एकछिन बाहिर जानु गाह्रो छ, कहाँ गएर सुत्ला हुन्छ, यत्रो वर्ष सुति नै रह्यो हुन चाहिँ।
हो नि, हो नि।
तर अब अलिकति निको भएपछि पुरै निको होस्।
हजुर। फेरि अब यस्तो भयो नि त, तपाईँ जोडिसकेर तपाईँले त्यत्रो देखिसकेपछि त माया लाग्छ नि त फेरि।
हो नि, माया लाग्छ। अनि फेरि यो निको हुन्छ, उसलाई राम्रो हुन्छ भन्ने चाहिँ आशा चाहिँ छ कि। त्यही भएर चाहिँ यो यसलाई चाहिँ कसरी अगाडि लैजाने होला भनेर म चिन्तामा छु कि अलिकति।
हो। हजुर।
यस्तो गोफन खोला जस्तो मात्र पनि होइन, मैले गोफन पनि हामीले सुरु गरेको छ, गोफन पनि त्यति बढेको छैन। उसलाई चाहिँ अलिकति कहिलेकाहीँ हुन्छ नि होटलमै राख्नु पऱ्यो भने पनि एक दुई पैसा चलाएर त्यहीँबाट हुन्थ्यो भन्ने सोध्छु कि मैले चाहिँ। त्यही भएर गोफन पनि अब सेयर त गरिरहेको छ हामीले छ नि त, तर यति घटनाहरू भएको छ, यति धेरै गोफन खोला छ कि मान्छेले कहाँ कहाँ दिने होइन, दिने मान्छेलाई पनि गाह्रै छ कि अहिले त, कहाँ कहाँ सहयोग गर्ने, कति कति गर्ने।
हजुर। हो भने
त्यस कारणले पनि अब यो हट्टाकट्टा केटा छ, कामै लगाइदिने पाए हुन्थ्यो जस्तो भएको छ कि मलाई। मान्छेले पैसा खोजेर ल ल भन्नु र उसको मेहनतले काम गरेको छुट्टै हुन्छ नि, उसलाई पनि त्यो भ्यालु हुन्छ, सबै हुन्छ।
सकेसम्म हो त। हो। आफूले उसले मेहनत गरे कमाइ।
म त्यही भएर म रन भोल्लमा छु। अब भोलि काम पाएन भने चाहिँ एउटा एकजना दाइलाई कुरा गरिराखेको छु, ल न दाइ 2-4 दिन राखिदिनु भनेको छु। अब यसो के अब भन्दाखेरि पनि केटाकेटी नभएको घरमा भयो भने सजिलो कि, जे भए जेसुकै भए पनि बुढाबुढी मात्रै भएको घरमा भयो भने चाहिँ भनौँ न सेफ ठान्छन् क्या मान्छेले।
हो। हो नि।
मैले त अब 3-4 दिन त राखेँ मैले। म पनि फेरि कस्तो भने दिनभरि म बाहिरै काममा हुन्छु, काममा नभए बेलामा यस्तै यस्तै काममा हिँडिरहेको हुन्छु। अनि उसलाई एक्लै छोडेर जानु पनि, ऊ एक्लै उसलाई छोडेर जानु चाहिँ डर लाग्ने क्या।
हो त।